सिन्धुपाल्चोक जिल्लाको उत्तर पश्चिम भेगको साबिकको भोटाङ गाविसमा पर्ने पाँच पोखरी धार्मिक र पर्यटकीय महत्त्वको गन्तव्य हो। समुद्री सतहदेखि 4100 मिटर उचाइमा रहेको पाँच पोखरी हालको नयाँ संरचनामा पाँच पोखरी थाङपाल गाउँपालिकाको 3 नम्बर वडामा पर्छ। संसारकै उच्च स्थानमा रहेको पोखरीमध्ये 9 स्थानमा पर्ने पाँच पोखरीमा जनै पूर्णिमाको दिन पर्यटन विकासका लागि खेलकुद भन्ने नाराका साथ पाँच पोखरी हाफ म्याराथन 2018 आयोजना गरियो। उक्त प्रतियोगितामा पुरुषतर्फ जुम्लाका धीरज बुढा मगरले 2 घण्टा 9 मिनट 53 सेकेन्डको नयाँ रेकर्ड कायम गरे। उनले प्रथम म्याराथन धावक सुमन कुलुङको 2 घण्टा 17 मिनटको रेकर्ड तोडे। पुरुष दोस्रोमा सुभाष कार्कीले 2 घण्टा 14 मिनट 21 सेकेन्ड, तेस्रोमा सुमन कुलुङले आफ्नै रेकर्डलाई पछ्याउन असफल भई 2 घण्टा 25 मिनट 40 सेकेन्ड लगाए। प्रतियोगितामा विदेशी तथा स्वदेशी गरी जम्मा 192 जनाले सहभागिता जनाएका थिए। त्यस्तै महिलातर्फ होमी बुढा मगरले 3 घण्टा 7 मिनट 58 सेकेन्डमा पुरा गरिन् भने दोस्रो प्रिया तामाङ र तेस्रो रसिला तामाङ भइन्। मूलत पर्यटन प्रवर्धनको लागि आयोजना गरिएको प्रतियोगिताले अन्तर्राष्ट्रिय स्तरमा पाँच पोखरी लगायत आसपासका अन्य पर्यटकीय स्थानको प्रचार प्रसार गर्ने उद्देश्य रहेको देखिन्छ।
यसको लक्ष्य भनेको हाम्रो यो ठाउँलाई एक्सप्लोर गर्नु हो। विभिन्न ठाउँमा चिन्न एकदमै जरुरी छ। हामीले पहिलो वर्ष पनि गरेको थियो, सक्सेस भयो। यसले पनि धेरै प्रभाव परेको छ भने यो हाम्रो दोस्रो हो। पहिलेभन्दा अलिकति व्यापक रूपमा गर्ने कोसिस गरिरहेको छौँ। यो ठाउँलाई चाहिँ हामी विश्वसम्म चिनाउन चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ। हाम्रै ठाउँ यस्तो राम्रो ठाउँहरू भएर पनि अहिलेसम्म चिनाउन सकेको छैन, हामीले देश विदेशमा प्रचार गर्न सकेको छैन। यसको मेन उद्देश्य भनेको चाहिँ टुरिज्म डेभलप गर्नु हो।
नमस्कार, मेरो नाम नेमा छिरिङ तामाङ, यस 3 नम्बर वडा पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा अध्यक्ष। पहिलो वर्ष गरेका थियौँ, त्यसबाट चाहिँ यो दोस्रो वर्ष गर्दाखेरि पहिलो वर्षको कार्यक्रमको अनुभवबाट यो दोस्रो वर्षमा चाहिँ विशेष गरी 4जना खेलाडीहरू चाहिँ हाम्रो देशभन्दा बाहिरको पनि हुनुहुन्छ र यो बाहिरी 4जना खेलाडीको सहभागिता चाहिँ एउटा कुरा के हुन्छ भने हामीले आयोजकको तर्फबाट यो चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि यसको चाहिँ प्रचार प्रसार हुने देखिन्छ। विशेष गरी यो पाँच पोखरी अहिलेसम्म हामीले भन्नुपर्दा जो प्रकृतिले जो जुन then दिएको छ त्योभन्दा बाहेक हामीले त्यस्तो खासै त्यस्तो काम गरेको छैनौँ। त्यसैले यसको पर्यटन प्रवर्धनको निमित्त यसको व्यवस्थापन गर्नुपर्ने पक्षहरू धेरै रहेका छन्। जो यो पाँच पोखरीको चाहिँ तीर्थ यात्राको लागि आउनुभएका सम्पूर्ण भक्तजनहरूको लागि यो पाँच पोखरी दर्शन गर्न आउनुभएकोमा म वडा अध्यक्षको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो क्षेत्रमा चाहिँ भ्रमण गर्न आउँदाखेरि हुनसक्छ यहाँका व्यक्तित्वहरूबाट हरेक कुराबाट केही कमी कम्ती हुनसक्छ, केही चाहिँ गलत कुराहरू हुनसक्छ। यहाँका भएका सबै कमी कम्तीहरूलाई चाहिँ उहाँले यहीँ थाती राखेर, यहीँ छोडेर राखेर यहाँको राम्रो पक्षहरू चाहिँ उहाँले सबै ठाउँमा चाहिँ पाँच पोखरी राम्रो रहेछ है भन्ने एउटा सन्देश सबै ठाउँमा चाहिँ पुर्याइदिनु भएर यो पाँच पोखरी चाहिँ नेपाल अधिराज्यभरि मात्र नभइकन विश्व सामु चाहिँ यसलाई चिनाउनको निमित्त सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पाँच पोखरीमा एकादशीदेखि जनै पूर्णिमाको दिनसम्म विशेष मेला लाग्ने गर्छ। मेलामा सिन्धुपाल्चोक र आसपासका जिल्लाबाट ठूलो संख्यामा दर्शनार्थीहरू पुग्ने गरेका छन्। साहसिक खेलकुद हाम्रो अभियान, धार्मिक क्षेत्र पाँच पोखरी राष्ट्रको पहिचान भन्ने मूल नाराका साथ गरिएको म्याराथनले मात्र के पर्यटन प्रवर्धन आशातीत रूपमा होला त?
म रविन्द्र शर्मा। त्यो यहीँ आइसकेपछि बल्ल थाहा पाएँ म्याराथन हुँदै रहेछ भन्ने कुरा। यो कुरा अलि व्यापक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्न सक्यो भने त्यो राम्रो हुन्छ। पाँच पोखरी एउटा सबभन्दा पहिलो धार्मिक भन्दा पनि पर्यटकीय सँगसँगै धार्मिक दुईटा महत्त्व बोकेको ठाउँ मैले माने। पर्यटकीय दृष्टिकोणले यो पाँचवटा पोखरी, यो उचाइ, यो चिसो शीतल सबै र मनमोहक हिमाल देखिने र अहिले नेपालमा आन्तरिक पर्यटन निकै बढिराखेको छ, तर पर्यटनहरू धेरै केन्द्रित चाहिँ नि उयो सिटी एरियाहरू जस्तो सौरा पोखरातिर बढी केन्द्रित छन्। उनीहरूलाई यता तान्नलाई वर्षभरि नै यहाँ केही न केही कार्यक्रमहरू, इभेन्ट्सहरू गराइराख्नुपर्छ। बाटोलाई अलिकति सुगम गराउनु पर्ने हुन्छ र वासस्थान, ठाउँ ठाउँमा वासस्थानहरूलाई अलिकति व्यवस्थित गर्न सक्यो भने यसको निकै उज्जवल भविष्य मैले देखेको छु।
पाँच पोखरीदेखि 24 किलोमिटरको दूरीमा रहेको रैथानेश्वरी मन्दिरसम्म आयोजना गरिएको म्याराथनले पाँच पोखरी, आमा याङ्री, ड्रागन गुफा, हवेली दरबार, चिसो डाँडा, नागी डाँडा, जुवाथान डाँडा लगायत पर्यटकीय स्थलहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्थलसम्म प्रवर्धन गर्ने उद्देश्य रहेको देखिन्छ। अर्नीको टेलिभिजनका लागि सिन्धुपाल्चोकको पाँच पोखरीबाट शशि शेखर घिमिरेको रिपोर्ट।